नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्ष 2082 साल माघको 24 गते भएको शाखा अधिकृतको फर्स्ट पेपरको मल्टिपल चोइस क्वेसनहरू के के थिए भनेर पस्कने जमर्को गरेको छु। क्वेसन बाहिर लिएर आउन नदिएको भएर चाहिँ स्टुडेन्टहरूले, हाम्रो क्लासमा पढ्ने स्टुडेन्टहरूले सम्झनाको आधारमा भनेको क्वेसन आधारमा चाहिँ हामीले क्वेसनहरू यहाँ तयार पारेका छौँ है। यो वर्ष शाखा अधिकृतको इक्जाममा सोधेका क्वेसनहरू। अब तपाईहरुले नि इक्जाम दिनुभएको छ आज भने चाहिँ यहाँ छुटेका क्वेसन बाहेक अरू केही याद छ भने तपाईले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। नेपाल प्रिमियर लिग NPL 2025 को उद्घाटन खेल चाहिँ कुन कुन बीच भएको थियो भनेर सोधेको छ। यो काठमाडौँ गोर्खाज र जनकपुरबाट भएको थियो है। त्यसै गरी चाहिँ अब 2 नम्बर क्वेसनमा चाहिँ उचाइको आधारमा हिमालहरू क्रमशः कुन हुन् भनेको छ। यो चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरूको यहाँ दिएको छ। अफकोर्स नै फर्स्टमा सगरमाथा भइ नै हाल्यो, त्यसपछि सेकेन्डमा कञ्चनजङ्घा छ, त्यसपछि चाहिँ तपाईँको मकालु र लोसे चाहिँ लास्टमा भयो है यो दिएका अप्सनहरूबाट। त्यसै गरी यो नोबल प्राइजबाट पनि आएको छ। अर्थशास्त्रको नोबल पुरस्कार 2025 पाउने व्यक्ति चाहिँ को हुन् त भन्दा जोएल मोर्किर, त्यसै गरी फिलिप अगियन र पिटर होबिट भन्ने व्यक्ति हुन् है। त्यसै गरी IPL India premier league हो, खेलकुदबाट यहाँ हेर्नुहोस् त राम्रो क्वेसन, दुईटा क्वेसन आइसक्यो है। यसमा सहभागी हुने नेपालका पहिलो खेलाडी को हुन् त भन्दा सन्दीप लामिछाने, सबैजनाले चिनेको नाम हो होइन। त्यसै गरी एआई केन्द्रको स्थापना है अथवा एआई सूचना केन्द्रको स्थापना कहिले भएको थियो भनेको छ। यो चाहिँ अहिले नयाँ सञ्चार मन्त्री आएर जगदीश खरेलले स्थापना गरेको हो, गर्नुभएको हो भनौँ होइन, 2082 साल कार्तिकको 24 गते। त्यसै गरी कोप, जसलाई चाहिँ हामीले कन्फरेन्स अफ पार्टिज पनि भन्छौँ, को पहिलो सम्मेलन चाहिँ जर्मनीमा भएको थियो 1995मा। त्यसै गरी कतारमा भएको 22th FIFA world cup 2024को तेस्रो राष्ट्र कुन थियो त भन्दा क्रोएसिया। पहिलो त अर्जेन्टिनाले जितेको थियो 2024को वर्ल्ड कप होइन, तपाईँहरू सबैजनालाई थाहा छ। समसामयिकबाट भोकमरी सूचकाङ्कनमा नेपालको स्थान 2025मा 72औँ स्थानमा थियो। WWW world wide web पनि भन्छ है, का पिता को हुन् भनेको छ, यो टिम बर्नर्स-ली भन्ने हुन्। त्यसै गरी नेपालमा कुन कुन सार्क शिखर सम्मेलन भएको थियो? तेस्रो, 11औँ र 18औँ। यो सजिलो क्वेसन आयो। मृत्युदण्ड नपाउने, नेपालमा चाहिँ कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिन पाइँदैन भन्ने व्यवस्था चाहिँ कुन मौलिक हकमा रहेको छ त भन्दाखेरि 16 नम्बर मौलिक हक है, धारा 16मा रहेको छ, सम्मानपूर्वक बाँच्न पाउने हकमा। हालको मुद्रा स्फीति दर भनेको चाहिँ यो इन्फ्लेसन रेट है, यो इन्फ्लेसन रेट चाहिँ तपाईँको 5.5 रहेको छ। र प्रदेशको प्रशासनिक प्रमुख को हुन्छ भनेर सोधेको छ, यो चाहिँ प्रमुख सचिव हुन्छ है। त्यसै गरी रक्त सञ्चार, यो ब्लडको कुरा छ है, रक्त सञ्चार प्रणालीका पिता को हुन् भनेको चाहिँ यो विलियम हार्वे भन्ने व्यक्ति हुन्। त्यसै गरी प्रशासन सुधार आयोग 2070ले खारेज गर्न सिफारिस गरेको मन्त्रालय चाहिँ राज्य तथा अनुसन्धान मन्त्रालय हो। अब यो 16 नम्बरमा यो दुवै गलत भनेको अहिले पछि हामीले क्वेसन हेर्छौँ। बढी वैदेशिक मुद्रा आर्जन गर्ने क्षेत्र भनेको पर्यटन भइहाल्यो। त्यसै गरी चाहिँ मगर, राई, तामाङ र थारूमा चाहिँ कमदेखि बढी भनेको छ है। यो जनसङ्ख्या 2078को जनगणना अनुसार राई 2.2, तामाङ 5.62, थारू 6.2, मगर चाहिँ 6.09। त्यसै गरी जलवायुको मापन कति वर्षको अन्तरालमा गरिन्छ त भन्दा 30 वर्षको। त्यसै गरी UNCTAD केसँग सम्बन्धित छ त भन्दा ट्रेड एन्ड डेभलपमेन्टसँग सम्बन्धित छ। मालका जल सम्बन्धी कुन कुन देश बीच भएको थियो त भन्दा मलेसिया र इन्डोनेसिया। त्यसै गरी तीनमुखे झोलुङ्गे पुल कुन जिल्लामा रहेको छ, छुने जिल्लाहरू भनेको छ, यो चाहिँ रिडीको है, पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थलमा चाहिँ तीनमुखे झोलुङ्गे पुल रहेको छ। सूर्यलाई हेर्न चाहिँ हामीले हेलिस्कोपको प्रयोग गर्छौँ। त्यसै गरी पूर्वदेखि पश्चिमसम्म चाहिँ अयोध्या, लखनऊ, रोहिल्ला, सत्यान र सुर्खेत भनेको छ। त्यसै गरी सौर योजनाको अन्त्यमा चाहिँ वित्तीय पहुँच भनेको 95% पुर्याउने लक्ष्य लिएको छ। र अब एउटा एक लाइन कुनै व्यक्ति अगाडिबाट 11औँ स्थानमा र पछाडिबाट 22औँ स्थानमा छ भने त्यो लाइनमा कति व्यक्ति छन् भनेको छ। यो त सजिलो आयो, 11 प्लस 22 माइनस 1 गर्नुभयो भने 32 आइहाल्छ होइन। यो ऱ्याङ्किङ अर्डरबाट आयो। त्यसै गरी चाहिँ यो सिरिजबाट के आयो त भन्दा 126बाट 144, 184, 226 र 250 पछि के हुन्छ त भन्दा 286। यो सिन्ड्रोम्स अफ ड्रेन भनेको चाहिँ एक्सेस स्ट्रेस हुन्छ। नाइदर स्टुडेन्ट not teacher भनेको चाहिँ यो चाहिँ के हो, अभाइलेबल टुडे भनेको चाहिँ is available today हुन्छ है। 20 जनाको औसत रु 4500, एकजना थपिँदा रु 100 औसतमा थपिएको छ भने थपिएको म्यानेजरको तलब कति होला भनेको छ। यसरी क्वेसनहरू आएको छ। त्यसै गरी आइक्यूको क्वेसनहरू पनि म यहाँ तपाईँलाई चाहिँ यो सम्झनाको आधारमा तयार पारेको क्वेसनहरू यहाँ देखाइदिन्छु। तपाईँहरूलाई चाहिँ अब खरिदार सुब्बाको जेको पनि, अधिकृतको जेको पनि तयारी गर्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अब फर्स्ट पेपर राम्रो भयो भने अब तपाईँ सेकेन्ड, थर्ड र फोर्थ पेपरको तयारीमा आजैबाट जुट्नुहोस् है। तपाईँलाई पास हुन्छु जस्तो आफू लाग्छ भने आजैबाट अब तयारी गर्नु पर्यो सेकेन्ड, थर्ड र फोर्थ पेपरको। हाम्रो अनलाइन क्लास पनि भइरहेको छ। क्लासको लागि पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। यो इक्जाम बिग्रियो भने अब टेन्सन लिनु पर्दैन। सुब्बाको भ्याकेन्सी खुलिरहेको छ र फागुनको अन्तिम बुधबार खरिदारको, सङ्घीय लोकसेवाको खरिदारको पनि भ्याकेन्सी खुल्दैछ, त्यसको तयारी गर्न सक्नुहुन्छ। हामीलाई हाम्रोमा जेको क्लास पढे पनि है, तपाईँहरूले यो भिडियो हेरेर आएको भन्नुभयो भने 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नेहरूलाई 4000मा तपाईँले खरिदार सुब्बा अधिकृतको first paper, second paper, third पेपरकै क्लासहरू पढाइ हुन्छ। त्यसमा PDF notes, recorded video, live क्लासहरू सबै पाउनुहुन्छ। क्लासहरू चलिरहेको छ। काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट पढ्न पाउनुहुन्छ। नेपालको जुनसुकै कुनामा बसेर पनि तपाईँ पढ्न पाउनुहुन्छ। कर्मचारी तन्त्रको सिद्धान्तका प्रतिपादक भनेको म्याक्स वेबर हुन्। डाफे नाच चाहिँ मगर समुदायसँग प्रचलित छ। नेपालका जिउँदो शहीद भनेर चाहिँ तपाईँले चाहिँ यहाँ टङ्कप्रसाद आचार्यलाई चिन्नुहुन्छ। तिनमुखे झोलुङ्गे पुल चाहिँ अब गुल्मी, स्याङ्जा र पाल्पा भयो। Inflation rate 5.5। Premier NPL link चाहिँ एनपिएलको पहिलो खेल काठमाडौँ र जुन जनकपुर बीच भएको थियो। अर्थशास्त्रको नोबल पुरस्कार अब भोकमरी सूचकाङ्कमा 42वटा। त्यसै गरी मानव विकास सूचकाङ्क 2025मा चाहिँ 145औँ। त्यसै गरी चाहिँ सर टिम बर्नर्स-ली भन्ने चाहिँ डब्लुडब्लुडब्लुका पिता हुन्। कोपको पहिलो सम्मेलन जर्मनीको बर्लिनमा भएको थियो। आइपिएल खेल्ने पहिलो नेपाली सन्दीप लामिछाने हुन् होइन। त्यसै गरी चाहिँ अब यो भयो। एआई केन्द्रको स्थापना 2082 कार्तिकको 24 गते। कतारमा भएको 22औँ फिफा विश्वकप सन् 2024को खेलमा तेस्रो चाहिँ क्रोएसिया भएको थियो। पूर्वबाट पश्चिमका जिल्लाहरूको भनेको चाहिँ पाल्पा, अर्घाखाँची, प्युठान, रोल्पा, सल्यान र सुर्खेत भयो। रक्त सञ्चार प्रणालीका पिता यो धेरै पटक सोधेको क्वेसन है, विलियम। जनसङ्ख्याको आधारमा दिएका जातिहरूको चाहिँ क्रम भनेको चाहिँ मगर, थारू, तामाङ र राई, यो बढीदेखि कम हो है। यसरी चाहिँ क्वेसनहरू सोधेको थियो। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो तपाईँलाई शाखा अधिकृतको सेकेन्ड, थर्ड, फोर्थ पेपरको पिडिएफ नोट्स मात्रै चाहिएको छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। अनलाइन क्लासहरू खरिदार, सुब्बा अधिकृत तिनटैको हाम्रोमा चलिरहेको छ। क्लासको लागि पनि मेसेज गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासा छ भने पनि कमेन्ट गर्नुहोला। अब यो आइक्यूको पनि राखिदिएको छु मैले तपाईँहरूलाई क्वेसन। अरू कुनै क्वेसन छुटेको जस्तो लाग्यो भने चाहिँ तपाईँहरूले इक्जाम दिनुभएको छ भने कमेन्ट गरिदिनु होला। तपाईँहरूले अन्य साथीहरूलाई हेल्प हुन्छ तपाईँको यति कमेन्टले गर्दाखेरि। अनि मोडल क्वेसनहरू, एमसिक्यूहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट रहेको छ gyanmarg.com, गुगलमा गएर हेर्नु होला है। यो सँगै मैले यो भिडियोलाई चाहिँ अब तपाईँहरू माझबाट इन्ड गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। राम्रो पिडिएफ नोट्सको लागि हामीलाई मेसेज गर्नुहोला, अनलाइन क्लासको लागि मेसेज गर्नुहोला। Thank you.